होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ 10,57,000 अलमोस्ट क्रस गरिसकेको छ। Hello everyone, welcome back to my channel. सजग रहौँ, प्रगति गरौँ, यही उद्देश्यका साथ आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको डेट रहेको छ 11th of August 2026 र यो अपडेट रहनेछ 10th of August 2026 को। अहिले म म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। देख्न सक्नुहुन्छ गाइज, इक्विटीमा 95.25% को एलोकेसन रहेको छ। त्यसैगरी डेप्टमा 4.75% को एलोकेसन रहेको छ। मार्केट क्याप स्प्लिट सेक्सनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, लार्ज क्यापमा 63.40% को एलोकेसन रहेको छ, मिड क्यापमा 27.02% को एलोकेसन रहेको छ, त्यसैगरी स्मल क्यापमा 9.58% को एलोकेसन रहेको छ। बाँकी सेक्टरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, फाइनेन्सियल टपमा रहेको छ, followed by industrials, technology, materials, health care अनि अदर सेक्टर। देख्न सक्नुहुन्छ कति कति पर्सेन्ट रहेको छ, यहाँनिर मैले यसरी भिडियोमा मार्क गरेर देखाइरहेको छु। बाँकी स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, श्रीराम ट्रान्सपोर्ट टपमा रहेको छ, followed by Cummins India Limited, Multi Commodity Exchange, BSE Limited, Hindalco Industry अनि अदर्स। स्टक कन्सन्ट्रेसनमा टप टु बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन रहेको छ देख्न सक्नुहुन्छ गाइज टप टु बटममा। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। बाँकी एक्टिभ भर्सेस पेसिभ स्प्लिट सेक्सनको कुरा गरौँ त देख्न सक्नुहुन्छ एक्टिभ फन्डमा 38.41% को एलोकेसन रहेको छ, त्यसैगरी पेसिभ फन्डमा 61.59% को एलोकेसन रहेको छ। एक्टिभ भर्सेस पेसिभ फन्ड स्प्लिटमा जे जति पनि अमाउन्ट रहेको छ मैले यहाँ यसरी मार्क गरेर देखाइरहेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। जुन चाहिँ ब्ल्याकमा रहेको अमाउन्ट छ त्यो चाहिँ करेन्ट मार्केट प्राइस हो भने जुन चाहिँ ग्रिनमा रहेको अमाउन्ट छ त्यो चाहिँ रिटर्न हो। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ 27th of June 2022बाट इन्भेस्टमेन्ट सुरु गरेको हो। अहिले 4 इयर्स कम्प्लिट भएर यता आइसकेको छ। अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ 5,057 रुपिसको पोजिटिभ रिटर्न आएको छ, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 0.48% हुन आउँछ। होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ 10,57,000 अलमोस्ट क्रस गरिसकेको छ। बाँकी टोटल रिटर्न देख्न सक्नुहुन्छ 57,137 रुपिसको पोजिटिभ रिटर्न आएको छ, जसलाई पर्सेन्टेजमा भन्नुपर्दा 5.71% हुन आउँछ। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ अलमोस्ट 10 लाख रुपिस इन्भेस्टमेन्ट भइसकेको छ। एक्सआइआरआरको कुरा गरौँ त देख्न सक्नुहुन्छ 8.94% को एक्सआइआरआर रहेको छ। एक्सआइआरआर भनेको कस्तो हो भने जस्तो हाम्रो फिक्स्ड डिपोजिटमा इन्ट्रेस्ट रेट हुन्छ त्यस्तै यहाँ म्युचुअल फन्डमा चाहिँ एक्सआइआरआर हुन्छ, वार्षिकको हिसाबले यसलाई हिसाब गर्छ। 10,57,000 को पोर्टफोलियोमा मैले जम्मा दुईवटा फन्डमा इन्भेस्टमेन्ट गरेको छु। पहिलो फन्डको नाम रहेको छ Nippon India Nifty 500 Momentum 50 Index Fund र दोस्रो फन्डको नाम रहेको छ Parag Parikh Flexi Cap Fund. Day चेन्जको कुरा गरौँ त फर्स्ट फन्डले दियो 4,676 रुपिसको पोजिटिभ रिटर्न भने सेकेन्ड फन्डले दियो जम्मा 381 रुपिसको पोजिटिभ रिटर्न। एक्सआइआरआर देख्न सक्नुहुन्छ फर्स्ट फन्डको एकदम राम्रो रहेको छ, सेकेन्ड फन्डको पनि बिस्तारै राम्रो भइरहेको छ। यो एक्सआइआरआर चाहिँ जति इन्भेस्टमेन्ट गरेको सुरु सुरु वर्षहरूमा राम्रो हुन्छ र पछि पछि चाहिँ एउटा नर्मल एक्सआइआरआर हुन्छ। एक्सआइआरआर भनेको अघि नै बताइसकेँ मैले, जस्तो एफडीमा इन्ट्रेस्ट रेट भने जस्तो म्युचुअल फन्डमा एक्सआइआरआर हुन्छ। करेन्ट र इन्भेस्टेड भन्ने सेक्सनमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ करेन्ट भनेको जुन ग्रिनमा अमाउन्ट रहेको छ त्यो चाहिँ मेरो करेन्ट मार्केट प्राइस हो भने इन्भेस्टेड अमाउन्ट भनेको जुन चाहिँ ब्ल्याकमा रहेको छ अथवा अनि कोस्टमा रहेको अमाउन्ट चाहिँ इन्भेस्टेड अमाउन्ट हो। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट फन्डको करेन्ट मार्केट प्राइस देख्न सक्नुहुन्छ भने इन्भेस्टेड अमाउन्ट पनि देख्न सक्नुहुन्छ, ग्रिन र ब्ल्याकमा रहेको छ। ग्रिनमा रहेको सेकेन्ड फन्डको करेन्ट मार्केट प्राइस देख्न सक्नुहुन्छ भने इन्भेस्टेड अमाउन्ट ब्ल्याकमा र कोस्टमा राखेको छ, देख्न सक्नुहुन्छ। अहिले म रिटर्न सेक्सनमा आइसकेको छु, देख्न सक्नुहुन्छ। रिटर्नमा पनि फर्स्ट फन्डमा 31,141 रुपिसको पोजिटिभ रिटर्न रहेको छ भने सेकेन्ड फन्डमा देख्न सक्नुहुन्छ 25,995 रुपिसको पोजिटिभ रिटर्न रहेको छ। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु। यसै गरी भिडियो बनाएर हजुरलाई पनि लगानी गर्न हौसला बढाउने कोसिस गर्नेछु। हजुरहरू पनि मलाई हेरेर मसँगै लगानी सुरु गर्नुहुन्छ भन्ने आशा गरेको छु। यदि मलाई हेरेर हजुरले लगानी सुरु गर्नुभएको छ भने कुन फन्डमा कति अमाउन्ट लगानी गर्नुभएको छ तल कमेन्टमा लेख्नुहोला। सो आजको भिडियो यो नै थियो। यदि हजुरलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। आफ्ना नेपाली साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनु।
होला। अहिले तपाईँ कुन देशको कुन सहरबाट भिडियो हेर्दै हुनुहुन्छ, तल कमेन्टमा लेख्नुहोला। यस्तै फाइनेन्सियल र डिजिटल सचेतनाका भिडियोहरू हेर्नका लागि गोर्खा फाइनेन्स च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tuned. Thank you so much for watching this video.